लकडाउनको बेला सीमा नाका बन्द भएपछि पनि स्वदेश फर्किन 10 गजा क्षेत्रमा जम्मा भएका नेपाल र भारत दुवै देशका नागरिकलाई जो जहाँ छन् त्यही देशको सरकारले व्यवस्थापन गर्ने सहमति भएको छ। प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईका अनुसार दुवै देशबीच माथिल्लो तहमा भएको कुराकानी र स्थानीय स्तरमा भएको छलफलपछि सीमा खोल्दा संक्रमणको जोखिम बढ्ने भएकाले जो जहाँ छन् त्यही ठाउँमा सम्बन्धित देशले व्यवस्थापन गर्ने सहमति भएको छ। डाक्टर भट्टराईले भने, पछिल्लो समझदारी अनुसार भारतीय सीमा क्षेत्रभित्र रहेका नेपालीहरूको व्यवस्थापन उहाँहरूले गर्ने र नेपालमा रहेका भारतीय नागरिकको व्यवस्थापन हामीले गर्ने सहमति भएको छ। दुवै पक्षबीच कुराकानी भएर त्यही अनुसार कतिपय ठाउँमा क्वारेन्टाइनकै रूपमा सुरु भइसकेको छ। दार्चुलाको सीमा क्षेत्र, धारचुला र कैलालीको सीमा क्षेत्रमा रहेका नेपालीहरूलाई भारतीय पक्षले खाने व्यवस्था मिलाउन थालिसकेको छ। अन्यन्त्र पनि पछिल्लो सहमति अनुसार हुने भट्टराईले बताएका छन्। नेपालभित्र रोकिएका भारतीय नागरिकको व्यवस्थापन नेपालले जिम्मा लिएको उनले जानकारी दिए। अत्यन्त जोखिम र सङ्कटको बेलामा विश्व स्वास्थ्य सङ्गठनको प्रोटोकल अनुसार पनि जुन देशका नागरिक जहाँ छन् त्यही रहने भन्ने रहेकाले भारतले सोही अनुसारको व्यवहार देखाउने विश्वास सरकारले व्यक्त गरेको छ। अहिले योभन्दा व्यवहारिक उपाय अर्को नरहेको सरकारको ठहर छ। यदि सिमानामा आउने जान खुल्ला छाड्ने हो भने लकडाउनको अर्थ हुँदैन। हिजो लकडाउन गरेर सीमा सिल गर्नुपर्छ भन्ने जिम्मेवार व्यक्तिहरू नै अहिले सीमा नाका खोल भनेर प्रस्तुत हुनु जिम्मेवार अभिव्यक्ति होइन। कोरोना भाइरसको त्रासपछि भारतबाट नेपाल फर्किएका नेपाली नागरिकलाई प्रहरीले सीमा नाकामा प्रवेश नदिएपछि नाकामा प्रहरीमाथि ढुङ्गा प्रहार भएको छ। धनगढीको गौरी फन्टामा भारतबाट आइपुगेका 500 भन्दा बढी नेपालीलाई सरकारले सीमा नाका बन्द भइसकेको भन्दै प्रवेश नदिएपछि सरकार विरुद्ध नाराबाजी गर्दै प्रहरीमाथि ढुङ्गा प्रहार गरेका हुन्। सीमामा खटिएका प्रहरी र सशस्त्र प्रहरीमाथि ढुङ्गा समेत वर्षाउँदै केही युवाहरू नेपालतर्फ छिरेका छन्। प्रहरीले पनि लाठीचार्ज गरेको बताएको छ। मोहना पुलमा नेपाल प्रहरी र सशस्त्र प्रहरीले उनीहरूलाई रोक्ने प्रयास गरिरहेको छ। यद्यपि कतिपय नेपालीहरू भने भागेर नेपाल प्रवेश गरिसकेका छन्। भारतका विभिन्न स्थानबाट नेपाल प्रवेश गरेका नेपालीहरू क्वारेन्टाइनबाट भागेका छन्। जमुनाहा नाकामा अलपत्र परेका झण्डै 540 जनालाई बाँके जिल्ला प्रशासन कार्यालय र नेपालगञ्ज उपमहानगरपालिकाले उद्धार गरेर नेपाल ल्याएको थियो। सीमा नाकामा यात्रु आवागमन रोक्ने समय 10 बजेभन्दा पहिले नाकामा आइपुगेकालाई उनीहरूको ज्वरो नापेर नगर बसबाट महेन्द्र बहुमुखी क्याम्पसमा लगिएको थियो। तर एउटै कोठामा 30-35 जना राखेको भन्दै उनीहरूले असन्तुष्टि जनाए। के आफूलाई घर जानु दिनुपर्ने कि व्यवस्थित तरिकाले राख्नुपर्ने भन्दै विरोध गरेका उनीहरू सानो सङ्ख्यामा रहेका सुरक्षाकर्मीलाई अटेर गर्दै भागेका हुन्। प्रहरीका अनुसार अहिले करिब 200 मानिस छन्। उनीहरूको स्वास्थ्य जाँच भइरहेको छ। काठमाडौँमा कोरोना भाइरस कोभिड-19 संक्रमित भेटिएकी युवती फ्रान्सबाट कतार हुँदै 250 यात्रुसँगै नेपाल आएको खुलेको छ। कतार एयरवेजको QR 652 फ्लाइटबाट चैत्र 4 गते मंगलबार बिहान 10:30 मा काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएको उक्त विमानमा उनीसँगै 250 यात्रु रहेको कतार एयरवेज स्रोतले जानकारी दिएको छ। विमानस्थल स्रोतका अनुसार फ्रान्समा अध्ययनरत ती युवती नियमित चेक जाँचपछि सोही समयमा अवतरण भएको अर्को विमानका यात्रुसँगै विमानस्थलबाट बाहिरिएकी थिइन्। फ्रान्सबाट उनीसँगै कतारसम्म आएकी भियतनामकी साथीलाई पनि कोरोना संक्रमण भएको पुष्टि भएको छ। नेपालमा संक्रमित भेटिएकी युवतीले भियतनामकी साथीलाई कोरोना संक्रमण भएको थाहा पाएपछि आफू टेकु अस्पतालको सम्पर्कमा गएकी हुन्। उनलाई लिन काठमाडौँको निजी अस्पतालमा कार्यरत युवतीका परिवारका सदस्य समेत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पार्किङसम्म पुगेको उनको पारिवारिक स्रोतले स्वास्थ्य मन्त्रालयका कर्मचारीसँग जानकारी दिएको छ। संक्रमित युवतीबाट उनीसँगै आएका अन्य यात्रुमा समेत संक्रमण भएको हुन सक्ने भन्दै सरकारले उनीहरूलाई तत्काल क्वारेन्टाइनमा राख्ने तयारी गरेको छ। विमानस्थल स्रोतबाट सो विमानमा आएका सबै यात्रुको पहिचान गर्ने र उनीहरूलाई क्वारेन्टाइनमा राख्ने तयारी भएको स्वास्थ्य मन्त्री भानुभक्त ढकालले पत्रकार सम्मेलनमा जानकारी दिएका थिए। तर उक्त विमानमा आएका कुनै पनि यात्रु अहिलेसम्म सरकारको सम्पर्कमा छैनन्। स्वास्थ्य मन्त्रालयले पर्यटन तथा नागरिक उड्डयन र गृह मन्त्रालयको समन्वयमा उनीहरूको ट्र्याक गरेर क्वारेन्टाइनमा राख्ने तयारी हिजो बेलुकीदेखि नै आन्तरिक रूपमा गरिरहेको छ। अहिले संक्रमित भेटिएकी युवतीको काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल सरुवा रोग अस्पतालमा उपचार भइरहेको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार चैत्र 4 गते काठमाडौँ आएर होम क्वारेन्टाइनमा बसेकी 19 वर्षीय युवतीलाई रुगा लागेपछि शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा पुगेकी थिइन्। उनको 3 पटकको परीक्षणबाट कोरोना संक्रमण पोजिटिभ भएको पत्ता लागेको थियो। उनी काठमाडौँ उपत्यकाभित्रकै स्थायी बासिन्दा हुन्।
नेपाल सरकार मन्त्री परिषदको हिजो बसेको बैठकको एउटा निर्णय जुन मैले हिजो यहाँहरूलाई बताएको थिएन, त्यो निर्णय पनि म आज यहाँहरूलाई सुनाउँदैछु। म पढेरै सुनाउँछु। नेपालभर कोभिड-19 को सङ्क्रमण फैलिने सम्भावना देखिएकोले नेपाल सरकारले सङ्क्रामक रोग ऐन 2020 को दफा 2 ले दिएको अधिकार प्रयोग गरी सोको रोकथाम र निर्मूल गर्न मिति 2076 चैत्र 11 गते बिहान 6 बजेदेखि 2076 चैत्र 18 गते बिहान 6 बजेसम्म लागू हुने गरी देहा बमोजिमको आदेश जारी गरेको छ। 1. औषधि उपचार, खाद्य वस्तु खरिद जस्ता अत्यावश्यक काममा बाहेक कुनै पनि व्यक्ति घरबाट बाहिर ननिस्किने। 2. अनुमति प्राप्त सवारी साधन स्वास्थ्यकर्मी सुरक्षा निकायले प्रयोग गर्ने बाहेक सबै प्रकारका सार्वजनिक वा निजी यात्रुवाहक सवारी साधन सञ्चालनमा पूर्ण रोक लगाउने। 3. सुरक्षा निकायबाट प्रयोग हुने वायुयान तोकिएका अन्य उडानहरू बाहेक सबै आन्तरिक व्यावसायिक उडानहरू बन्द गर्ने। 4. स्वास्थ्य सुरक्षा, खाद्य वस्तु, खानेपानी, दुध, विद्युत, दूरसञ्चार, सूचना तथा सञ्चार, भन्सार, क्वारेन्टाइन, फोहोर मैला व्यवस्थापन जस्ता अति आवश्यक सेवा बाहेक अन्य कार्यालय सञ्चालनको लागि आवश्यक पर्ने कर्मचारीहरू मात्र उपस्थित हुने व्यवस्था गरी अन्य कर्मचारीलाई आवश्यक परेको बखत तत्काल उपस्थित हुने गरी सम्बन्धित कार्यालय प्रमुखले बिदा दिने। 5. औषधि तथा स्वास्थ्य उपकरण, खाद्यवस्तु, खानेपानी, दुध, इन्धन उत्पादन गर्ने उद्योगहरू बाहेक निजी क्षेत्रका सञ्चालित अन्य उद्योग कल कारखानाहरूमा काम गर्ने श्रमिक कर्मचारीलाई सम्बन्धित उद्योगले बिदा दिने व्यवस्था मिलाउने। 6. व्यवसायीहरूले औषधि र औषधिजन्य सामग्रीको नियमित आपूर्तिको व्यवस्था गर्ने, अभाव देखाई मूल्य वृद्धि गर्ने वा कालोबजारी जम्माखोरी गर्ने वा लुकाउने वा आपूर्तिमा अवरोध गर्ने व्यक्तिलाई प्रचलित कानुन बमोजिम नियन्त्रणमा लिने, सामग्री जफत गरी रोगको रोकथाम र उपचारको कार्यमा उपयोग गर्ने। 7. संक्रामक रोग ऐन 2020 को दफा 2 को उपदफा 2 बमोजिम जारी यस आदेशको कार्यान्वयन गर्नको लागि आवश्यक व्यवस्था मिलाउन नेपाल राज्यका सबै प्रमुख जिल्ला अधिकारीलाई मुकर्रर गर्ने र सोको लागि स्थानीय प्रशासन ऐन 2028 को समेत आवश्यकता अनुसार प्रयोग गर्ने र 8. संक्रामक रोग ऐन 2020 अन्तर्गत जारी आदेशको अपहेलना गर्ने वा काममा बाधा पुर्याउने व्यक्तिलाई सोही ऐन बमोजिम सजाय गर्ने। आज उच्चस्तरीय कोरोना सङ्क्रमण रोकथाम तथा नियन्त्रण समन्वय समितिको बैठकमा थप दुईटा निर्णय भएका छन्। ती दुईटा निर्णयहरूमा एउटा निर्णय चाहिँ खास गरी कोरोना भाइरससँग सम्बन्धित क्वारेन्टाइनमा राखिने व्यक्तिहरू, त्यसमा पालना गर्नुपर्ने विधिहरू, त्यहाँ हुनुपर्ने पूर्वाधारहरू, त्यहाँ सेवारत रहनुपर्ने डाक्टरहरू र गर्नुपर्ने सबै सुरक्षित उपायहरूलाई अपनाउने गरी काम गर्नलाई क्वारेन्टाइन व्यवस्थापन मापदण्ड 2076 स्वीकृत गरिएको छ। दोस्रो चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नेतृत्वमा आजैदेखि बलम्बु स्थित सशस्त्र प्रहरी बल नेपालको अस्पताल, जसलाई हामीले डेडिकेटेड आइसोलेटेड हस्पिटलको रूपमा निर्णय गरिसकेका छौँ, त्यहाँ चाहिँ कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचार सम्बन्धी कार्य नेपाली सेनाको चिकित्सकहरूको समन्वयमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र आवश्यकता अनुसार सरकारी, सामुदायिक र निजी क्षेत्रका चिकित्सक, नर्स र स्वास्थ्यकर्मीको परिचालन गरी तत्काल सुरु गर्ने। यसको लागि रक्षा मन्त्रालय, गृह मन्त्रालय, परराष्ट्र र अर्थ मन्त्रालय आवश्यक समन्वय गर्ने निर्णय भएको छ। बाँकी के कुरा भए तपाईँहरूसँग हामी छलफलमा गर्छौँ। धन्यवाद। के छ? दुईटा कुरा हो। एउटा त क्वारेन्टाइनमा राखिएकै छ, अब त्यो स्वास्थ्य मन्त्रालयबाट त्यो जानकारी हुने नै छ। त्यसरी जबरजस्ती गर्नेलाई हामीले कानुनी कारवाही गर्न भनेर सम्बन्धित निकायलाई आदेश दिइसकेको स्थिति छ।
विमानलाई कारबाही हुन्छ कि हुँदैन प्रतिबन्धित यात्रुले बोकेको खण्डमा?
त्यो कानुन बमोजिम कारवाही हुन्छ।
आज पनि अबुधाबीबाट एउटा प्लेन आइरहेछ नि।
त्यसको स्पष्ट मलाई जानकारी छैन। क्यानको हुनुहुन्छ यहाँ भने भनिदिनु होला।
ए के बोलेको?
हामी कहाँ हिजो राति 12 बजीदेखि हामी कहाँ चाहिँ छ र अब हुने उडान भनेको खाली जहाज आउने र यहाँबाट चाहिँ जुन विदेशी नागरिकहरू छन् अथवा यात्रुहरू छन् उहाँलाई लिएर जान मात्रै पाउने गरिकन चाहिँ त्यो व्यवस्था भएको छ। र आज त्यही अनुसार कतार एयरवेजको जहाजले पनि खाली जहाज आयो र उसले यात्रु लिएर गयो। र अहिले भर्खरै इतिहाद एयरको जहाज पनि आयो, तर त्यसमा दुईजना डिपोर्टी थिए जुन कि त्यहाँको सरकारले फिर्ता गरेका मान्छेहरू, र त्यस सम्बन्धमा हामी छानबिन गरिरहेका छौँ।